केपी ओलीको त्यस्तै सोच, चरित्र, व्यवहार तथा निरङ्कुश स्वेच्छाचारी र तानाशाही सत्ता उन्माद मेरो सदस्यता खारेजीको कारण बनेको छ। सदस्यता हटाउने अन्यायपूर्ण निर्णयपछि पुराना कुरा समेत कोट्याउँदै केपी गुटले झुट्टा र निराधार प्रचार तथा भ्रम सिर्जना गर्ने दुष्प्रयास गरेकोले सत्य तथ्य यहाँ भन्न बाध्य भएको छु। केपी ओली निकट भनिएका प्रदेश र जिल्लाका कतिपय नेताहरू समेतसँग मेरो कुरा भयो। यति गर्दा पनि मसँग कुरा नगर्नुको कारण केपी ओलीमा रहेको दम्भ, बदला, निषेध, दुराग्रह र असहिष्णु प्रवृत्ति थियो भन्ने स्पष्ट हुँदैन र? अनि अहिले आएर भीम रावलले पार्टीसँग सम्पर्क गरेन र कुनै कुरै गर्न चाहेन भन्नु कुप्रचारको भद्दा शैली होइन र?
Goreto, the best consultancy to study in Canada from Nepal.
Party विरोधी बिचौलिया र दलालहरूसँग हातेमालो गर्ने तर मसँग कुरासम्म गर्न नचाहने र सदस्यबाट निष्कासन गरिएको निर्णय गर्नेहरूले उल्टै मैले कुरा गर्न र सुन्न नचाहेको भनी कुप्रचार गर्नु दुष्टता ठहरिँदैन र? राष्ट्रको हित, सिद्धान्त, आदर्श, जनाधिकार, विधि, पद्धति तथा पार्टी एकतालाई गौण ठान्दै पद र स्रोतका लागि तल्लीन हुनेले देशभक्त, समानता, न्याय, विधि, सुशासन र इमान्दारीका पक्षधरलाई दुत्कार्नु मलाई आश्चर्य लागेको छैन। केपी ओलीको त्यस्तै सोच, चरित्र, व्यवहार तथा निरङ्कुश स्वेच्छाचारी र तानाशाही सत्ता उन्माद मेरो सदस्यता खारेजीको कारण बनेको छ। पार्टीको गरिमामाथि धप्पा नलागोस् भनी अभिव्यक्ति दिनुहुने थायी कमिटीका सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय कमिटी सदस्य उषा किरण तिमिल सिन्हालाई निलम्बन गरिएको छ। केपी ओलीले हामीहरूलाई कथित कारवाहीको प्रस्ताव राख्दा त्यसको विरोध गर्ने सचिवालयका 7 जना नेताहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले भनेको कुराप्रति केपी ओलीको व्यवस्थाले निरङ्कुशताको झल्को दिँदैन र? सदस्यताको खारिजबाट मेरो मन मस्तिष्कमा अङ्कित मातृभूमि नेपाल र नेपालीहरूको सर्वोपरि हित, स्वाधीनता, स्वाभिमान, गौरव र समृद्धिको लागि कटिबद्ध रहने सङ्कल्प मेटिने छैन। त्यस्तै पार्टी कार्यकर्ता र जनसमुदायको हृदयमा म प्रति रहेको धारणा, सद्भाव र स्नेह कदापि मेटिने छैन। मैले 50 वर्षअघि राजनीतिमा पाइला टेक्दा देश र जनताको सर्वोपरि हित, स्वाधीनता र स्वाभिमानको लागि जुन सङ्कल्प, दृढता र समर्पणको बाटो समातेको थिएँ, अहिले पनि म त्यसमा उच्च मनोबलका साथ दृढ छु। देशभक्त न्यायप्रेमी जनताको साथ निरन्तर मात्र होइन, अझ व्यापक हुनेमा म विश्वस्त छु। मलाई विगतका कुरा कोट्याएर घाउ कोट्याए जस्तो गर्न मन लागेको थिएन, तर कथित स्पष्टीकरणमा र सदस्यता हटाउने अन्यायपूर्ण निर्णयपछि पुराना कुरा समेत कोट्याउँदै केपी गुटले झुट्टा र निराधार प्रचार तथा भ्रम सिर्जना गर्ने दुष्प्रयास गरेकोले सत्य तथ्य यहाँ भन्न बाध्य भएको छु। जीवन र जगतमा झैँ पार्टीमा अन्तर्विरोध थिए, छन् र हुनेछन्। अन्तर्विरोधको व्यवस्थापन गर्ने दायित्व नेतृत्वको हुन्छ, तर नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरणपछि बनेको नेपाल कम्युनिस्ट पार्टीमा अन्तर्विरोधको सिर्जना गर्ने, चर्काउने मुख्य पात्र केपी ओली नै भएको धेरै तथ्यले पुष्टि गर्दछ। अब कथित स्पष्टीकरणको चर्चा गरौँ। नेकपा एमाले केन्द्रीय कार्यालयको चलानी र महासचिव शङ्कर पोखरेलको हस्ताक्षर भएको स्पष्टीकरण पेश गर्ने सम्बन्धमा भन्ने पत्र 2021 साल कार्तिक 6 गते हात पर्यो। मैले पत्रलाई राम्ररी गम्भीर किसिमले पढेँ। एकपटक मेरो मानसपटलमा नेकपाको 75 वर्ष र अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवाददेखि हालसम्मको एमालेको इतिवृत्तान्तको सम्झना भयो अनि आश्चर्य लाग्यो। स्पष्टीकरण पत्र हो या दोषपत्र भन्ने दुविधा भयो। पत्र कमरेड भीमबहादुर रावल नेकपा एमालेलाई सम्बोधन गरी लेखिएको रहेछ। मेरो नाममा सदस्य वा पद उल्लेख गरिएको छैन। म छक्क परेँ। पार्टीको सदस्य या कुनै स्थान नभएको व्यक्तिलाई स्पष्टीकरण सोधिन्छ र? मैले भनिरहनु पर्दैन, म कार्तिक 6 गतेसम्म महाधिवेशन प्रतिनिधि परिषदको सदस्य नै हुँ। गाउँ बस्तीमा जाँदा मलाई कुनै पद नभएको भने निषेध गर्न लगाइए पनि उक्त पद भएकाहरूलाई महाधिवेशन प्रतिनिधि परिषदको सदस्य बनी आसन ग्रहण गराइएको मैले देखेको र जानेको थिएँ। म सदस्य पनि त हुँ नि, तर मलाई पार्टी गतिविधिमा निषेध गरिएका अनेकौँ घटनाक्रमले सम्झायो। यसरी कुनै स्थान उल्लेख नहुनु केपी ओली गुटको मप्रतिको चरम द्वेष, पूर्वाग्रह र निषेधात्मक मनस्थितिको प्रतिबिम्ब हो। मलाई विगतका कुरा कोट्याएर घाउ कोट्याए जस्तो मन गर्न लागेको थिएन, तर म यो कुरा अहिले यहाँ उल्लेख गर्दैछु। कथित स्पष्टीकरणबारे केपी ओलीले नै स्पष्ट पार्नुपर्ने।
कुनै संस्थामा कार्यरत व्यक्ति वा त्यसको सदस्यलाई तत्काल गरिएको कुनै कामबाट संस्थाको विधान वा हित विपरीत काम भएको लागेमा वा देखिएमा व्यक्तिको पृष्ठभूमि र पर्न सक्ने असरलाई ध्यानमा राखेर पहिले छलफल वा कुरा गरिन्छ। राजनीति त झन् आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने हुँदा छलफल र संवादले प्राथमिकता पाउँछ। निर्देशनको आधारमा चल्नुपर्ने प्रशासनिक क्षेत्रमा समेत लिखित रूपमा कसैसँग स्पष्टीकरण सोध्नु अघि कुरा गर्ने सामान्य परिपाटी छ। यस्तो सामान्य परिपाटी विपरीत केपी ओलीबाट म जस्तो पार्टीमा 5 दशक अनेकौं जिम्मेवारी र योगदान गरेको व्यक्तिसँग छलफल र कुरा नगरी सोधिएको कथित स्पष्टीकरण प्रथम दृष्टिमा नै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट हुन्छ। अझ एक दशकदेखि तीन वर्ष अघिका अझ एकदेखि 3 वर्ष अघिका कुरा कथित स्पष्टीकरणमा सोधिनु हास्यास्पद छ। अत यस्तो कथित स्पष्टीकरणको मैले जवाब दिनुभन्दा स्वयं केपी ओलीले नै नेकपा एमालेका देशभक्त, इमान्दार पंक्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ। पहिले कथित स्पष्टीकरणकै सन्दर्भ हेरौँ। एक, महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा हुन नदिएको। एक पत्रमा महाधिवेशनको बन्द सत्रको हल र पार्टी अध्यक्ष समेतले तपाईँलाई पार्टी उपाध्यक्ष पदमा उम्मेदवारी दिएर महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा सम्पन्न गर्न गरेको आग्रह अस्वीकार गरी तपाईँ स्वयंले निर्वाचनमा जान चाहेको भनेको रहेछ। कति हास्यास्पद, झुट्टा। महाधिवेशनको कार्यक्रम तय गर्नुको लागि पूर्व तयारीका लागि केन्द्रीय कार्यालय च्यासलमा बसेको थायी कमिटीको बैठकमा मैले पार्टी विभाजन आएको बेला नेतृत्व चुन्ने महाधिवेशनमा कसरी जाने, सहमति गर्ने कि स्वच्छ निर्वाचन गर्ने भनी प्रश्न गर्दै छलफल गरौँ भनेको थिएँ। अध्यक्ष ओलीले छलफल नै गर्न नदिएपछि अरू सबै मौन रहेपछि मैले भनेको थिएँ, यस विषयमा छलफल नहुने हो भने म केन्द्रीय कमिटीको अध्यक्ष पदमा उम्मेदवारी दिन्छु। तर दम्मपूर्ण शैलीमा जसले जेमा उठे पनि हुन्छ भन्दै छलफल गर्न नदिने तपाईँ केपी ओली होइन र? तर पनि पार्टी द्वन्द्व र फुटको चक्रमा परिरहेको बेला विगतमा पार्टी एकताको लागि आफूले खेलेको भूमिकाको सम्झना गर्दै मैले भोलिपल्ट नै तपाईँको बालकोट स्थित घरमा गएर झन्डै 1 घन्टा कुरा गरी नेतृत्व चयनको बारेमा स्पष्ट भएर महाधिवेशनमा जान आग्रह गरेको थिएँ। तर धनकुटा र नेपालगञ्ज जान्छु, अहिले केही सोचेको छैन भनी पन्छेने तपाईँ नै होइन र? वस्तुत महाधिवेशनको मुखमा पार्टीको रकम खर्च गरेर हेलिकप्टरबाट प्रचारमा जानु आफैमा एमालेको परम्परा विपरीतको अनैतिक काम थिएन र? महाधिवेशन नेतृत्व चयनको लागि आयोजना गरिएको थियो। त्यहाँ जोही कोहीले जुनसुकै पदमा उम्मेदवारी दिन पाउने अधिकार थियो। मैले त पहिले नै घोषणापत्र सहित अध्यक्षको पदमा उम्मेदवारी दिइसकेको थिएँ। तर उद्घाटन सत्रमा तपाईँ केपी ओलीको गुणगान गाउन वृत्तचित्रसहित प्रसारण गर्न लगाइयो। यस्तो पक्षपातपूर्ण पद्धति नेकपा एमालेको कुन विधान, पद्धति, शैली अन्तर्गत पर्दथ्यो? यथार्थमा त्यसो गर्नु सत्ताको दुरुपयोग र धाँधली थिएन र? उद्घाटन सत्रको अघिल्लो दिनको साँझ म सौराहा पुगेको थिएँ। बस्ने ठाउँको अत्तो पत्तो थिएन। आफ्ना पक्षधरहरूका लागि भने रोजेको र खोजेको व्यवस्था गरिएको थियो। म आफ्नै व्यवस्थामा बसेको होटल बाहिर रक्सी खुवाएर केटाहरूलाई नाराबाजी गर्न लगाइयो। मेरो आग्रहमा सशस्त्र प्रहरीको टोलीले नारा लगाउनेहरूलाई त्यहाँबाट धपायो। मेरो विरुद्ध त्यसरी नाराबाजी गर्न लगाउनु कथित एकता महाधिवेशन गर्ने आशयको परिचायक थियो र? तपाईँले आफू र पार्टीको वरीयतामा मभन्दा पछि रहेका 4 जनालाई विशेष होटलमा बस्ने व्यवस्था गरी मलाई अरू थायी कमिटीका सदस्यहरूको घरमा एउटा कोठा मात्र दिएर मेरो चालक र अङ्गरक्षकलाई समेत बस्ने ठाउँ नदिनु एकता महाधिवेशनको सङ्केत थियो र? महाधिवेशनपछि पार्टी केन्द्रसँग सम्पर्क नगर्ने बारे महाधिवेशनपछि पार्टी केन्द्रसँग सम्पर्क गर्नुपर्ने भनेको के हो? मैले को कोसँग कहाँ कहाँ गएर कस्तो सम्पर्क गर्नु पर्थ्यो? मैले लामो समय पार्टीमा काम गर्दा कुनै मतभेद वा अन्तर्विरोध उत्पन्न भएमा त्यसको समाधानमा स्वयं सम्बन्धित नेतृत्वले पहल गरेर सम्बन्धित व्यक्तिसँग छलफल गरी टुङ्गो लगाउने पद्धति देख्दै र आफू जिम्मेवारी हुँदा अभ्यास गर्दै आएको हुँ। के पार्टीमा उत्पन्न अन्तर्विरोध र समस्याको समाधान गर्ने अधिकार र भूमिकामा म थिएँ? आफैले कार्यदल गठन गरी थायी कमिटीका 11 जना नेताहरूले निकै मेहनत गरी तयार गरेको 10 बुँदे सहमतिलाई केन्द्रीय कमिटीले अनुमोदन गरी कार्यान्वयनका लागि अन्तर्पार्टी निर्देशन जारी भइसकेको अवस्थामा समेत कार्यान्वयन गर्न नदिने तपाईँको गैरजिम्मेवार व्यवहारबाट सिर्जित अन्तर्विरोध र समस्याको समाधान गर्ने जिम्मेवारी के मेरो थियो? मैले धाउनु पर्थ्यो? कि पार्टी केन्द्रसँग सम्पर्क गर्ने नाममा बिना काम मैले अमुक व्यक्तिहरूको नियमित रूपमा दर्शन गर्नु पर्थ्यो? माधव नेपालको विरुद्ध गुटबन्दी गरी राष्ट्रिय स्तरमा नै छाया समिति बनाएर काम गरिरहेको बेला वा बैठक नभएको वा कुनै निश्चित काम नभएको बेला बल्खुको केन्द्रीय कार्यालय वा माधव नेपालको घरमा तपाईँ केपी ओली धाउनुहुन्थ्यो र? अझ तपाईँले केन्द्रीय कमिटीको बैठकमा समेत ढिलो आउने, लामो बोल्ने, अरूको कुरा नसुनी बैठक छोडेर हिँड्ने गरेको त्यस बेलाका केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई थाहा छैन र? त्यस्तो गर्ने व्यक्तिले कम्युनिस्ट पार्टीमा पार्टी केन्द्रसँग सम्पर्क गर्नुपर्ने भनेको के हो, स्पष्ट गर्नु पर्दैन? यदि बोलाउँदा जाने कुरा गरिएको भने तपाईँले र वार्ता कमिटीले बोलाउँदा तत्परताका साथ म केन्द्रीय कार्यालय च्यासलमा गएको होइन र? अत मैले पार्टी केन्द्रसँग सम्पर्क नगरेको भन्ने कुरा कथित स्पष्टीकरणमा राखिनु हास्यास्पद एवं भ्रमपूर्ण छैन र? पार्टीका नीति निर्णय र नेतृत्व विरुद्ध अभिव्यक्ति दिएको भन्ने बारे पार्टीका नीति निर्णय र नेतृत्व विरुद्ध श्रृङ्खलाबद्ध अभिव्यक्ति सार्वजनिक गरिएको भन्ने पत्रमा लेखिएको रहेछ। देश र जनताको नेतृत्व गर्ने विधि पद्धति र कानुनी शासनका कुरा गर्ने तथा तथ्यबाट सत्य पत्ता लगाउने मान्यता बोकेको पार्टीले सतही काल्पनिक र अमूर्त कुरा गरेर कसैलाई कुनै आरोप लगाउन मिल्दैन। म सोध्न चाहन्छु, मैले नेकपा एमालेको कुन नीति निर्णयको विरुद्ध कहिले कसरी कुन अभिव्यक्ति दिएँ? नेतृत्वको विरुद्ध कहाँ कहिले के कुरा भनेर कस्तो अभिव्यक्ति दिएँ भनेर किन नखुलाएको? त्यसरी खुलाएको भए म त्यस विषयमा यस्तो हो भनेर स्पष्ट भन्न सक्थेँ होला। अत यो भनाइ निराधार र अमूर्त कुरा गरी कार्यकर्ता र जनतालाई भ्रमित गर्दै मेरो विरुद्ध जनमत सिर्जना गर्ने कुत्सित आशयबाट प्रेरित छ किन नभन्ने? कार्यदलसँग छलफल गर्न अनिच्छा देखाएको भन्ने बारे पार्टीद्वारा गठित कार्यदलसँग छलफल गरी निष्कर्षमा पुग्न अनिच्छा देखाउँदै पार्टी अध्यक्षसँग आफै छलफल गर्ने भन्दै पन्छिनु भयो भन्ने वाक्य पत्रमा लेखेको देख्दा यति हदसम्म झुट्टा प्रचार गरी भ्रमको खेती गर्नेहरूले देश र जनतालाई ढाँट्न के मात्र बाँकी राख्छन् होला भनी म विस्मित भएको छु। 2080 साल वैशाख 3 गते केन्द्रीय कार्यालय च्यासलमा बिहान मेरो पार्टी उपाध्यक्ष विष्णु पौडेल, संयोजक तथा सचिव लेखराज भट्ट र थायी कमिटी सदस्य कर्ण थापा सदस्य रहेको कार्यदलसँग वार्ता भएको थियो। सो अवसरमा अन्य कुराका साथै मैले भनेको थिएँ, मेरो तपाईँहरू कसैसँग पनि व्यक्तिगत केही पनि छैन। मेरो केही राजनीतिक र वैचारिक र विधिगत कुराहरू छन्। यसबारे अध्यक्षसँग छलफल गरौँ, तपाईँहरूले समय मिलाउनुहोस्, सबैजना जाउँ। उहाँसँगको कुरापछि फेरि हामीहरू बसेर कुरा गरौँला। मेरो कुरामा सबैको सहमति भयो। यस्तो तथ्यको विपरीत पार्टी महासचिव जस्तो व्यक्तिले हस्ताक्षर गरेको पत्रमा मैले कार्यदलसँग कुरा गर्न अनिच्छा देखाउँदै अध्यक्षसँग आफै छलफल गर्ने भनेको पनि सरासर झुट्टा कुरा गर्नु पार्टीको नेतृत्वमा पुग्ने व्यक्तिको इमान्दारी र विश्वसनीयताको तह कति तल झरेछ भन्ने स्पष्ट हुँदैन र? सहमति अनुरूप कार्यदलको तर्फबाट न कुनै समय मिलाइयो, न त अध्यक्षसँग नै कुरा भयो, बरु उक्त सहमति अनुरूप कार्यदलको तर्फबाट कुनै पहल गरिएन र वार्तालाई फगत नाटक र धोकाको पर्याय बनाइयो। कार्यदलसँग मेरो कुरा भएको 4 महिनापछि साउन 28 गते मात्र कार्यदलका संयोजक विष्णु पौडेलले अध्यक्ष केपी ओलीसँग भेट्ने कुरा फोनमा गर्नुभयो। कुराकानीको यो प्रबन्ध म समेत सहभागी छलफलमा भएको सहमति अनुरूप थिएन। मसँग वार्ता भएको 4 महिना पछि भएको कुरालाई कार्यदलले अध्यक्षको भेटको प्रबन्ध मिलाएको भन्नु व्यर्थ छ। यद्यपि मैले वार्ताका लागि सहमति जनाएँ। 2080 साल साउन 30 गते केन्द्रीय कार्यालय च्यासलमा तपाईँ केपी ओलीसँग 2 घन्टा कुरा भयो। तर कुराकानीमा कार्यदलका कसै पनि उपस्थित थिएन। त्यहाँ त उपमहासचिव विष्णु रिमालको पो उपस्थिति थियो। के यो कार्यदलमा भएको सहमति अनुरूप थियो त? तर पनि मैले भरसक मिलाउने किसिमले सहज रूपमा कुरा गरेँ। तपाईँले कुरा गर्ने सिलसिलामा मसँग तपाईँले त चुनाव लड्दिनु भनेकोले टिकट नदिएको भनेपछि अति भयो भन्ने लागेर तपाईँ र मेरो बिचमा कहिले कुरा भयो र मैले चुनाव लड्दिनु भने यस्तो कुरा त साह्रै भएन भनेको थिएँ। तपाईँ चुप लाग्नुभएको थियो। अरू कुरा ध्यानपूर्वक सुनेको थिएँ र तपाईँको कुरा सकिएपछि आफ्नो कुरा राखेको थिएँ। तपाईँले घडी हेरेपछि मैले भनेको थिएँ आज यति कुरा गरौँ, फेरि कुरा गरौँ। तपाईँले मेरा सबै कुरा सुन्नुहोस्, म तपाईँका सबै कुरा सुन्छु। तपाईँले समय दिनुहोस्। तपाईँ स्वाभाविक रूपमा व्यस्त हुनुहुन्छ, जहिले भन्नुहुन्छ म कुराको लागि तयार छु। 7-8 दिन म यहीँ छु। यसबिचमा बोलाउनु भयो भने आइहाल्छु। त्यसपछि भने अछाममा भूकम्पले चर्किएको घर बनाउनु पर्नेछ, म 1 महिना जति त्यहीँ हुन्छु। त्यसपछि म कुराको लागि तयार छु, खबर पाउँ। प्रत्युत्तरमा तपाईँले हुन्छ भन्नुभयो। भेटघाटपछि पत्रकारहरूको प्रश्नको उत्तरमा मैले भेटघाट सद्भावपूर्ण वातावरणमा भयो, फेरि बस्ने कुरा भएको छ भनेको थिएँ। तर पत्रमा भेटघाट सकारात्मक भयो, पुनः बस्ने र कार्यमा संलग्न हुने सार्वजनिक अभिव्यक्ति दिँदै बिदा हुनुभएको तपाईँ तत्पश्चात पार्टीको सम्पर्कमा आउनु भएन भन्दै झुट्टा कुरा गरिएको छ। के वार्ताका लागि खबर गर्ने जिम्मा तपाईँ केपी ओलीले मलाई दिनुभएको थियो वा मेरो हातमा त्यसो गर्ने अधिकार थियो र? समय मिलाउने जिम्मेवार या तपाईँ स्वयं या पार्टी केन्द्रीय कार्यालयको होइन र? के म देश बाहिर वा सम्पर्क गर्ने नसकिने ठाउँमा थिएँ र? तपाईँसँग सहमति भए अनुसार 7 दिनमा न कुनै खबर आयो, न त अछामबाट फर्केपछि कुराका लागि बोलाइयो।
उल्टै मेरो विरुद्धमा तपाईलाई बा भन्नेहरूले सुदूरपश्चिमका जिल्लाहरू विशेष त अछाममा भीमरावलसँग भेटे वा कुरा गरेमा नम्बर काटिन्छ, योजना पाइँदैन भन्ने जस्तो कुप्रचार तीव्र पारे। कार्यदलका कुनै पनि व्यक्तिले मसँग सम्पर्क र कुराकानी गरेनन्। गर्ने ठुला भनेकाहरू नै यस्तो हस्तक्षेप निम्त्याउने उपकरण बनेका छन्। सामान्य जनता सहकारी ठगी, मिटर ब्याजी, वैदेशिक रोजगारमा ठगी, गरिबी, बेरोजगारी र अभावबाट आक्रान्त छन्। भाडाका सिपाही, श्रमिक, सुसारे सेवक भएर विदेशमा पसिना बगाउन थुप्रै नेपालीहरू बाध्य भइरहेका छन्। प्रवासी घरवासीका पीडा र वेदना एकातिर छन्, प्रवासी नेपालीहरूका पीडा र वेदना कथा अर्कातिर छन्। सर्वत्र निराशा, आक्रोश र छटपटी बढिरहेको छ। संक्षेपमा भन्दा पनि देश र जनताको अवस्था यस्तो छ। तर लामो समयदेखि घुमिफिरी सत्ताको बागडोर लिएकाहरू भ्रष्टाचारलाई प्रश्रय दिइरहेका छन्। अनाचार, व्यथिति, राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण र लम्पसारवादको स्रोत बनिरहेका छन्। यस्तो स्थितिमा सुधार र परिवर्तन गर्नु त कता हो कता, उल्टै सदैव कतिपय नेताहरू सत्ताको दुरुपयोग गर्दै तानाशाह बन्ने धुनमा छन्। नवसामन्त हुने प्रयास गरिरहेका छन्। देशको उक्त अवस्थालाई देशभक्त नागरिकहरूले हेरेर बस्न उचित नहुनेदेखि राष्ट्रिय स्वाधीनता, स्वाभिमान र जनजीविकाको झन्डा उठाइरहन अग्रसर भएको छु। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। स्वदेश र प्रवासमा रहनुभएका सबै देशभक्त न्यायप्रेमी नेपालीहरूमा हातेमालो गर्दै नेपाल र नेपालीको भविष्य सुखद बनाउने र सुरक्षित गर्ने अभियानमा अगाडि बढ्न म कटिबद्ध छु। यस महान अभियानमा सामेल भई आफ्नो तर्फबाट योगदान गर्न सबै राजनीतिक दलका देशभक्त इमान्दार नेता र सदस्यहरू, निर्वाचित जनप्रतिनिधिहरू, मजदुर किसान समेतका श्रमिक जनता, बुद्धिजीवी, पत्रकार, पेसा व्यवसायी, संस्कृतिकर्मी र अभियन्ताहरू, मानव अधिकार र न्यायका अभियन्ताहरू, प्रबुद्ध नागरिक समाजका अगुवा व्यक्तित्वहरू, समाजसेवी लगायत स्वदेश तथा प्रवासमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक आह्वान गर्दछु। राष्ट्रकवि माधव घिमिरेका यी मर्मस्पर्शी देशभक्तिपूर्ण पंक्तिको सम्झना गरौँ। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। आदरणीय पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण सहभागी मित्रहरू र यो प्रत्यक्ष प्रसारण सुनिरहनुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अब म आजको परिस्थिति सिर्जना हुने प्रसङ्गका विषयमा प्रवेश गर्न चाहन्छु। मैले 5 दशक काम गरेको पार्टी देश र जनताको लागि उपयोगी होस् भन्ने उद्देश्यले यसका घोषित सिद्धान्त, नीति, कार्यक्रम, विधि र उद्देश्य विपरीत केपी ओलीबाट भइरहेका क्रियाकलाप औँल्याउँदै आएँ। कतिको आलोचना गर्दै रहेँ। सुध्रिनुको साटो झन् आफैले प्रतिगामी भनेकाहरूसँग साँठगाँठ गर्दै देशभक्त मूल्य र मान्यतामा हिँड्नेहरू केपी ओली गुटको कोपभाजनमा पर्न थाले। यस्तै कोपभाजनमा पारेर निरङ्कुश र अन्यायपूर्ण किसिमले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यका रूपमा जीवन पर्यन्त रहिरहने मेरो अवस्था रहेन र आज देश र जनताको सर्वोपरि हितका खातिर विकल्प बाटोमा हिँड्न बाध्य भएको छु। 2021 साल कार्तिक 6 गते मलाई पठाइएको कथित स्पष्टीकरण पत्र हेर्दा एमालेको इतिवृत्तान्तको सम्झना भयो। आश्चर्य लाग्यो। स्पष्टीकरण पत्र हो या दोषपत्र, दुविधा भयो। पत्रमा मलाई सदस्य वा महाधिवेशन प्रतिनिधि परिषदको सदस्य केही पनि सम्बोधन गरिएको छैन। यो केपी ओली गुटको म प्रतिको चरम दोष पूर्वाग्रह र निषेधात्मक मनस्थितिको प्रतिबिम्ब होइन र? विद्यार्थी आन्दोलनको क्रममा तत्कालीन पञ्चायती सरकारले 2032 सालमा केन्द्रीय कारागारमा थुनेको बेला त्यही नै मैले राधाकृष्ण मैनालीको हातबाट पार्टी सदस्यता पाएको थिएँ। अखिल नेपाल क्रान्तिकारी कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवादी 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीका रूपमा पुनर्गठन भएपछि कारागारमा प्रतिक्रियावादीको घेरामा लिएको सदस्यता मान्य नहुने भन्दै पुनः सदस्यता लिएको थिएँ। पार्टी सदस्यता लिनुभन्दा 2 वर्ष अगाडिदेखि नै म प्रगतिशील राजनीतिमा क्रियाशील थिएँ। यसरी 51 वर्षको राजनीतिक जीवनमा मैले विद्यार्थी, बुद्धिजीवी, मानवाधिकार र पार्टी सङ्गठनको निर्माण, सञ्चालन र विस्तारमा निरन्तर योगदान गरेँ। पार्टी र सरकारका महत्त्वपूर्ण जिम्मेवारीमा रहेर देश, जनता र पार्टीप्रति इमान्दारीका साथ, कुशलताका साथ काम गरेँ। पार्टीमा विभिन्न समयमा उत्पन्न आन्तरिक समस्या र विभाजनलाई समेत मध्यस्थ र वार्ताकार भएर समाधान गर्न र रोक्न भूमिका निर्वाह गरे। यातायात र सञ्चारको अभाव भएको सुदूरपश्चिममा पार्टी सङ्गठन निर्माण र विस्तारमा नेतृत्वदायी भूमिका खेले। पार्टीका ठूला नेताहरूको प्रयासबाट समेत विस्तार हुन नसकेको प्रवास क्षेत्रको कामको जिम्मेवारी दिएपछि संसारका 24 देशहरूमा नेपालीहरूका बीच सङ्गठन निर्माण र विस्तारको काम गरे। शान्ति प्रक्रिया, संविधान निर्माण लगायतका जटिल र कठिन कामहरूमा पार्टीले दिएको जिम्मेवारी अनुसार भूमिका पुरा गरे। मैले जति पनि जिम्मेवारी लिएँ वा काम गरेँ, सदैव देश र जनताको हित, स्वाधीनता, स्वाभिमानलाई सर्वोपरि राखेँ। सिद्धान्त, आदर्श र इमान्दारीलाई आत्मसात गरेँ। तर मेरो 49 वर्षको पार्टी सदस्यता खोज्ने र 51 वर्षको राजनीतिक जीवन समाप्त गर्न खोज्ने पार्टीले प्रतिक्रियावादी र देशघाती भनेकाहरू भ्रष्ट, अनैतिक, बिचौलिया र दलालहरूसँग साँठगाँठ गरी केपी ओलीले देशमा के सुशासन र समाजवाद ल्याउन खोज्नु भएको भनी पत्याइदिनु पर्ने हो र? मलाई महाधिवेशनमा अध्यक्षको पदमा किन उठेको भन्ने जस्तो प्रश्न गरेको पढ्दा प्रति प्रश्न गर्न मन लाग्यो। तपाईँ केपी ओली 8औं महाधिवेशनमा झलनाथ खनाल र 9औं महाधिवेशनमा माधव कुमार नेपालसँग प्रतिस्पर्धा गरी किन अध्यक्ष हुन उठ्नु भएको हो? के कुनै ठाउँमा जन्मेको, कुनै थर भएको र कुनै शिक्षाको सीमा भएकोले मात्र अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न पाइने भन्ने एमालेको विधि र मान्यता हो र? एमाले पार्टी बनाउन कुनै योगदान नगरेका, अझ ध्वस्त पार्न खोज्नेहरूलाई मित्र, विभिन्न समयमा पार्टीमा उत्पन्न समस्या समाधान गर्न र विवादलाई रोक्न भूमिका निर्वाह गर्ने, अत्यन्त कठिन स्थितिमा स्वदेश र प्रवासमा पार्टी सङ्गठन निर्माण तथा विस्तारको काम गर्ने, शान्ति प्रक्रिया, संविधान निर्माण लगायतका जटिल र कठिन कामहरूमा पार्टीले दिएको जिम्मेवारी पुरा गर्ने, राष्ट्रिय स्वाधीनता, स्वाभिमान र जनताको हितलाई सर्वोपरि राख्दै सिद्धान्त, आदर्श र इमान्दारीलाई आत्मसात गर्नेलाई सदस्यताबाट निकाल्ने कामले नेतृत्व गुटको कुत्सित मनसायलाई छर्लङ्ग पार्दैन र? निकाल्ने कामले एकल र सर्वसम्मत सिफारिस भएर पनि प्रतिनिधि सभाको सदस्यको उम्मेद्वारबाट वञ्चित गर्ने, निर्वाचित सदस्य रहेको बेला अछाम जिल्ला कमिटीको बैठकमा नबोलाउने, भीमरावलाई भेटेमा नम्बर काटिन्छ, योजना पाइँदैन भनी प्रचार गर्ने, पार्टीका कार्यक्रममा सहभागी हुन नदिने जस्ता शत्रुवत व्यवहार तपाईँ केपी ओली नेतृत्व गुटको निर्देशनमा नै भएका होइनन् र? समाचार माध्यममा कसैले अन्तर्वार्तामा भनेको तथ्यहीन कुराको खण्डन गरी सत्य कुरा बोल्दा प्रदेश कमिटीका अध्यक्षलाई अघि सारेर चेतावनी दिने को हो? यस्तो व्यवहार जनताको बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यता विरोधी हो कि होइन? उक्त प्रकारले शत्रुवत व्यवहार गरिए पनि मैले पार्टी छोडिनँ। हजारौँ सदस्यहरूको परिश्रमबाट बनेको पार्टी देश र जनताको लागि अझै सार्थक बनोस् भनी कामना गरि नै रहे। कुनै मतभेद, कुनै पदको आकांक्षा राखिन। महाधिवेशनको व्यवस्थापन, प्रचार प्रसार, बजेट, स्वयंसेवक जस्ता महत्त्वपूर्ण विषयमा एकलौटी मनपरी गरियो। स्वयंसेवकहरूलाई मलाई कुनै सहयोग नगर्नु भन्ने मात्र होइन, मक्सिर 11 गतेपछि महाधिवेशनको बैठकमा समेत भर्सक छिर्न नदिनु र प्रतिनिधिहरू बसेका होटलमा जान नदिनु भनी दिएको निरङ्कुश र स्वेच्छाचारी निर्देशनको कुरा मैले केही स्वयंसेवकबाट सौरामा नै थाहा पाएको थिएँ। यो जनताको बहुदलीय जनवादको धज्जी उडाउने कुकर्म थिएन र? यस्तो एमालेको दिशा र शैली पद्धति विपरीतको कार्य तपाईँ केपी ओलीको निर्देशनमा हुनु लज्जास्पद होइन र? मक्सिरमा केन्द्रीय कार्यालयमा बसेको थायी कमिटीको बैठकमा अध्यक्ष मण्डलको गठन लगायत महाधिवेशन सञ्चालनको मोटामोटी रूपरेखा तय भएको थियो। अध्यक्ष मण्डलको गठन गर्दा मैले कम्युनिस्ट पार्टीको विगतको व्यवस्थाबारे स्मरण गराउँदै अध्यक्ष मण्डलको गठन महाधिवेशनको बन्द सत्रको पहिलो बैठकबाट हुनुपर्छ र अध्यक्ष मण्डल गठन भइसकेपछि केन्द्रीय कमिटी भङ्ग हुने प्रस्ताव स्वयं तपाईँ केपी ओलीबाट राखियो। अध्यक्ष मण्डलमा तपाईँ आफै बस्नु र मतदान यान्त्रिक रूपमा गर्ने कुरा गरिनु धाँधलीको पूर्व तयारी थिएन र? यान्त्रिक मतदानको व्यवस्थाप्रति मैले असहमति जनाउँदा यसमा पनि जबरजस्ती गरियो। मेरो कडा प्रतिवादपछि यन्त्र उपकरण केन्द्रीय कार्यालयमा झिकाएर हेर्ने कुरा भयो। यन्त्र झिकाइएपछि त्यसको विश्वसनीयताबारे मैले विभिन्न प्रश्न र जिज्ञासा राखेको थिएँ। विश्वस्त हुने स्थिति थिएन, तर मैले मात्र त्यसको प्रयोग रोक्न सक्ने अवस्था थिएन। थायी कमिटीको अन्तिम बैठकमा महाधिवेशनको खुला उद्घाटन सत्र मङ्सिर 10 गते गर्ने, साँझ 8 बजे केन्द्रीय कमिटीको अन्तिम बैठक बस्ने, मङ्सिर 11 गते बिहान खानापछि उम्मेदवारी मनोनयनको सबै प्रक्रिया पुरा गर्ने र 12 गते बिहान 8 बजेदेखि मतदान गर्ने सर्वसम्मत निर्णय भएको थियो। तर त्यस निर्णयलाई कुल्चँदै मङ्सिर 10 गते 8 बजे मनपरी किसिमले दिनभर थाकेका सदस्यहरूलाई राति 10:30 बजे निन्द्रा लाग्ने बेला बोलाइयो। बैठकमा केन्द्रीय कमिटीका धेरै थोरै सदस्यहरूको उपस्थिति थियो। कति उगिरहेका थिए। बैठक बस्ने होटल बाहिर झापा समेतका अनाधिकृत मानिसहरू र ठूलो सङ्ख्यामा कथित स्वयंसेवकको जमघट गराइएको थियो। थायी कमिटीको कुनै बैठक नगरी केन्द्रीय कमिटीको सङ्ख्या 2 बैठक बोलाइएन। आफू र निकटका 3 जनाका लागि छुट्टै बस्ने व्यवस्था गरी त्यहीँबाट गुट सञ्चालन र षड्यन्त्र गर्दै महाधिवेशनको बैठक 2 दिनसम्म हुन नदिने काम तपाईँबाट भयो। अध्यक्ष मण्डलको बैठक नगरी कसैलाई उम्मेद्वार हुन नदिई स्वेच्छाचारी किसिमले केन्द्रीय कमिटीका 301 सदस्यहरूको नाम मङ्सिर 12 गते राति बोलाइएको महाधिवेशनको बैठकमा वाचन गर्न लगाइयो। मैले तपाईँ केपी ओलीलाई पदाधिकारीको नाम खै त भनेर सोधेपछि मेरै अगाडि आफैले सबैको नाम लेखेर वाचन गर्नुभयो। के तपाईँ स्वयं झलनाथ खनालसँग र नौ महाधिवेशनमा माधव नेपालसँग किन प्रतिस्पर्धामा उत्रेको त? मैले सहमतिका लागि थायी कमिटीको बैठकमा तपाईँको घरमा गएर गरेको आग्रहलाई लत्याइएपछि महाधिवेशन 2 दिनसम्म हुन नदिई अध्यक्ष मण्डलको बैठक नै नगरी जबरजस्ती मनपरी किसिमले नामावली वाचन गरिएपछि त्यसको विरोध गरेको हुँ। महाधिवेशन प्रतिनिधि र बैठकको गरिमा र औचित्यको रक्षा गरियोस् भनी आवाज उठाएको हुँ, अडान राखेको हुँ। यस्तो तथ्यको विपरीत पार्टी अध्यक्ष र बैठकले गरेको आग्रहलाई मैले अस्वीकार गरेको भनी कुप्रचार गर्नु झुट्टा कुरा गरेर आफूलाई सही देखाउने व्यर्थको अभ्यास बाहेक केही पनि होइन। यस्तो षड्यन्त्रपूर्ण काम र कुरा पार्टी र देशको नेतृत्व गर्ने व्यक्तिले गर्नु आपत्तिजनक हुँदैन र अध्यक्ष पदमा उम्मेदवारी दिए बापत स्पष्टीकरण खानुपर्ने र मेरो सदस्यता नै तपाईँले खान मिल्छ र पदाधिकारीको उम्मेद्वार स्वतः केन्द्रीय सदस्यको उम्मेद्वार हुने व्यवस्था नमानेको बारे 2078 साल असोज 15 देखि 17 गतेसम्म भएको विधान महाधिवेशनको पूर्व सन्ध्यामा केन्द्रीय कार्यालयमा बसेको बैठकमा मैले पदाधिकारीमा उम्मेद्वार दिने व्यक्तिको सदस्यमा स्वतः उम्मेदवारी रहने व्यवस्थाको बारेमा अबको विधानमा के हुने भन्ने कुरा उठाएको थिएँ। तपाईँले त्यस्तो पदेन व्यवस्थाले पार्टीमा समस्या भयो, अब त्यस्तो व्यवस्था रहँदैन भन्नुभएको होइन र? सोही अनुसार विधान महाधिवेशनबाट पारित विधानको धारा 61 मा त्यस्तो व्यवस्था राखिएन। मैले सोही अनुरूप दशौं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएपछि केन्द्रीय सदस्यमा मेरो उम्मेदवारी नरहनु स्वाभाविक होइन र? दशौं महाधिवेशनको संशोधनसहित भनी प्रकाशित विधानको धारा 61(3) मा केन्द्रीय कमिटीको पदाधिकारीमा उम्मेद्वार भएको व्यक्ति खुलातर्फ सदस्य पदको समेत उम्मेद्वार हुनेछ भनी लेखिएको देख्दा मलाई आश्चर्य लागेको छ। यस्तो विधान महाधिवेशनबाट पारित विधानको व्यवस्थाभन्दा फरक विषयमा दशौं राष्ट्रिय महाधिवेशनमा कहीँ कतै र कहिले पनि न छलफल भयो न त यस्तो विषय पारित नै भयो। उम्मेदवारी दर्ता गर्ने बेलासम्म त पार्टीको सङ्गठनात्मक नीतिगत कुनै पनि कुरामा महाधिवेशनको कुनै बैठक नै गरिएन। विधानमा राखिएको व्यवस्था स्वेच्छाचारी किसिमले पछि थपेर राखिएको छ। यसो गर्नु नेकपा एमालेको विधि, मूल्य, मान्यता र सिद्धान्त विपरीत भएन र अलोकतान्त्रिक भएन र? अझ तपाईँले केन्द्रीय सदस्यको उम्मेदवारी नदिएको खुलासा गर्दै प्रतिनिधिहरूलाई मतदान नगर्न समेत अनुरोध गर्नुभयो भनी पत्रमा लेखेको देख्दा यतिसम्म झुट कुरा लेख्न कसरी सम्भव भयो होला भनी मलाई आश्चर्य लागेको छ। पहिलो कुरा त मैले अध्यक्ष पदमा उम्मेदवारी दिएपछि पत्रकार मैले सदस्य पदमा मतदान नगर्न भनी प्रतिनिधिलाई अनुरोध गरेको भन्नु भ्रम सिर्जना गर्ने तल्लो तहको दुष्प्रयास मात्र हो। मेरो पक्षमा रहेका प्रतिनिधिहरूलाई हप्की तप्की गर्ने, धम्क्याउने, पार्टीको विधान अनुरूप स्वतः कायम रहेको सदस्यको उम्मेदवारीमा निर्वाचित हुन पर्याप्त मत हासिल नभएको कारण पदाधिकारीसँगै केन्द्रीय सदस्यमा समेत तपाईँ निर्वाचित हुन नसकेको भनी पत्रमा लेखिएको पढ्दा तपाईँको गुटलाई झुट्टा कुराको सहारामा राजनीति गर्ने लत बसेछ जस्तो लाग्यो। मङ्सिर 14 गते राति निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले बन्द सत्रमा विजयी उम्मेद्वारको नाम वाचन गर्दा भीम रावल 904 मत सहित सदस्यमा विजयी भएको घोषणा गर्नुभएको थियो। मलाई स्वयं तपाईँ केपी ओलीले सदस्य पदको शपथ लिन आग्रह गर्नुभएको होइन र? महाधिवेशनपछि मेरो विरुद्ध कार्यकर्ता उचाल्न केन्द्रीय सदस्यमा शपथ लिन नमानेको भनी तपाईलाई बा भन्नेहरूद्वारा प्रचार गराइएको होइन र? यस्तो तथ्यमाथि फेरि स्पष्टीकरणको टालो हाल्नतिर किन लाग्नुभयो? विधान महाधिवेशनबाट पारित दिन नचाहेको जस्ता प्रचार गरेको आरोप लगाइएको रहेछ। विगतमा तपाईँ स्वयं लगायतका विभिन्न नेताहरू विभिन्न महाधिवेशनमा पराजित भएका थिए। त्यसरी पराजित नेताहरूसँग विजयी नेताले राजनीतिक छलफल र परामर्श गरी यथोचित जिम्मेवारी दिने गरेको नेकपा एमालेको पद्धति, शैली र अभ्यास रहेको होइन र? तर के मसँग जिम्मेवारीबारे अध्यक्ष तपाईँ केपी ओली लगायत कसैले कुरा या छलफल गरेको थियो र? महाधिवेशनमा जसरी पार्टीमा 5 दशक निरन्तर काम गर्नुका साथै उच्च पदको जिम्मेवारी वहन गरिसकेको र अध्यक्ष पदमा उम्मेदवारी दिएको मसँग तपाईँ वा अध्यक्ष मण्डलको बैठकबाट जिम्मेवारीबारे कुनै कुरा गरिएन। त्यसरी नै महाधिवेशनपछि मसँग जिम्मेवारीबारे तपाईँ लगायत कसैले पनि कहिल्यै कुरा गरेन। यस्तो तथ्यमाथि पर्दा हाल्न आफ्नै कारणले बाहिरिएको भन्नु लज्जास्पद छ। मैले कुनै जिम्मेवारीका लागि कसैसँग आजसम्म माग गरेको छैन। केवल मलाई जिम्मेवारीबारे प्रश्न गर्नेहरूलाई यो अधिकार प्राप्त नेतृत्वले जान्ने कुरा हो, मेरो हातको कुरा होइन भनी यथार्थ कुरा भन्दै आएको मात्र हो। सल्लाहकार सदस्यमा बस्न।